गरम भयो। आम्मामा।
ए भयो भयो, आज त खै अलिअलि भएको पैसा नि यता खर्च गर्दा उता खर्च गर्दा छ्यापछिपै भयो। खै म त खर्ची पो भयो त हौ। तर कहीँ त केही मिल्ला। पैसा पनि टाकटुकै सक्यो, यता गर्दा उता खर्च गर्दा टाकटुकै सक्यो हो। खै अब कसो गर्नुपर्ने, के गर्नु गर्नु, पैसा पनि छैन, भोक लाग्यो अलिअलि होइन हो। पैसा रुपियाँ भन्ने चिज चाहिँ के हो, ट्याप्पै हातमा नि अडिँदैन। उता खर्च गऱ्यो उता खर्च गऱ्यो, पैसा मैले कहिले कमाउनु नसक्ने रहेछ। उफ, छ्या। ए भाइ।
हजुर।
भाइ।
हजुर।
भाइकोमा अलिकति पैसा छ भने दिनु।
ला, मेरोमा त पैसा छैन नि।
बेसी होइन, मलाई 100-200 दिनु नि।
मेरोमा त पैसा छैन नि। पैसा भयो भने त म दिइहाल्थेँ नि। छैन दाजु।
छ होला हौ।
छैन दाजु, पैसा त मेरोमा छँदै।
छ होला हौ, मलाई कस्तो भयो कि मेरो ट्याक्टु खर्च भइसक्यो, हेर्नु नि।
के भयो दाजुको?
ऊ अब यता खर्च गर्यो उता खर्च गर्यो, केमा खर्च भएको भएकै हो, पैसा भनेको एउटा थाम्दैन, सकिहाल्यो हो। भोक यति साह्रो बेसी मलाई भोक लाग्यो, हेर्नु नि आज।
अहिलेसम्म मेरोमा थिएन होइन, थियो, तर मेरोमा अहिले बहिनीले पैसा मागेर लिएर गयो, बहिनीलाई दिइहालेँ नि दाजु।
नझोक्नु नि,
नभए म तपाईँलाई दिन्थेँ नि, म त्यस्तो खालको मान्छे होइन नि।
नझोक्नु नि।
हेर्नुहोस् न, छैन गोजी केही छैन पैसाहरू।
छ होला हौ, दिनु नि।
छैन दाजु, मलाई अलिक अहिले थाकेर आइरहेको छु कि अलिकति रेस्ट गर्नु दिनुहोस् ल। म पैसा छैन, भयो भने त दिइहाल्थेँ दाजु।
छ, दिनु नि हौ, दिनु नि, दिनु नि, मलाई दिनु दिनु नि।
छैन छैन, प्लिज छैन दाजु, प्लिज छैन दाजु। मलाई उयो डिस्टर्ब नगर्नु नि दाजु, म यहाँनिर उयसमा बसिरहेको छु।
डिस्टर्ब गरेको होइन हौ साथी, मलाई दिनु नि।
होइन, मैले तपाईँको पैसा छ भने त म तपाईँलाई दिइहाल्थेँ दाजु, तर मेरोमा छैन।
म यस्तो बेसी
मेरो अहिले पैसा थियो, बहिनीलाई दिइपठाएँ मैले दाजु कि छैन पैसा। प्लिज तपाईँलाई।
यस्तो बिखर्ची भएको छु कि म धर्म हुन्छ तपाईँलाई।
हजुर, तपाईँको दुःख मैले बुझेँ कि दाजु, तर तपाईँको दुःख मैले बुझ्दाखेरि चाहिँ अब मैले त्यो दुःख मेरो बहिनीले लग्यो नि दाजु। ल, मलाई अलिक थाकेको छ, अहिले कुदेर आएको तलबाट, म थाकिरहेको छु अनि म बसेको एकछिन आराम गरेको दाजु, मलाई डिस्टर्ब नगर्नु नि ल।
दिनु नि हौ, छ हौ, छ, तपाईँकोमा छ हौ, छ पैसा छ।
छैन छैन दाजु, प्लिज। तपाईँ होइन, तपाईँ छैन दाजु, तपाईँ जाँदा हुन्छ यहाँबाट कि मेरोमा भयो म दिइहाल्थेँ दाजु, त्यस्तो उयो गर्दिनँ म। त्यो खालको मान्छे पनि होइन दाजु, मैले नराम्रो भनेको होइन, तपाईँले जानुहोस् ल, मलाई अलिकति आराम गर्नु दिनुहोस्।
जानुहोस् किन भनेको छ नि, दिनु नि मलाई पैसा।
होइन, पैसा छैन नि त दाजु, अन्त पैसा छैन त तपाईँले मलाई अब यहाँनिर म यहाँ बसिरहेको छु, आराम गरिरहेको छु, एकैचोटि आएर पैसा माग्नुहुन्छ, मेरोमा पैसा त छैन।
जानुहोस् किन भनेको? म चिनेको छ त मागेको नि,
अब तपाईँ चिनेको मैले पनि चिनेको हो नि त दाजु, तर भयो भने त दिन्छु नि त दाजु, तपाईँलाई भयो भने त दिइहाल्छु नि त।
चिनेको छ त मागेको नि।
लु गोजी छामेर यताउता छामेर लानुहोस्, म दिइहालेँ दाजु।
ल
म
के हो, पैसा त छैन भन्छ, पैसा त चाहिएको थियो होइन, यो मान्छेकोमा पैसा त छ। खै के त होला,
ओ दाजु मेरो यो, ओ दाजु मेरो पर्स कहाँ चोरेर गएको?
पर्स चोरेर लगेको हेर्नु नि।
ओ दाजु मेरो पर्स दिनु नि हौ, उकालोमा कहाँ कुदाएको तपाईँ, दिनु नि मलाई। मेरो पर्स लिएर कहाँ गयो?
मैले के गरी पठाएँ, म त होसै भएन त।
यस्तो उकालोमा म यो मान्छेलाई त म साँच्ची भनेको कि चोर्नु कस्तो चोरेको हो न। दाजुले मेरो पर्स लिएर हिँड्नुभयो दाजु। दाजु मेरो पर्स दिनुहोस् त, मेरो पर्स किन चोरेर लानुभएको? मेरो पर्स दिनु दाजु। तपाईँ कस्तो खालको मान्छे रहेछ, अर्काको पर्स चोरेर लान्छ? यत्रो कुदेर आएर तपाईँले मलाई किन दुःख दिनुभएको? मागेर लानुपर्छ नि मलाई, कस्तो चोरेर लानुभएको? मेरो पर्स दिनु नि अन्त तपाईँले, तपाईँ दिनुहुन्न मेरो पर्स? देखाउनु मेरो पर्स, तपाईँको पर्स खोइ दिनु, मेरो पर्स दिनु। यो होइन मेरो पर्स हो नि त, तपाईँ देखाउनु नि त, मेरो पर्स हो नि त, तपाईँ देखाउनु नि।
पर्स एउटै हुन्छ त हौ। मेरो पर्स हो, मेरो मेरो पर्स हो,
होइन होइन मेरो पर्स हो, देखाउनु यहाँ। अँ हुँदैन दाजु, तपाईँले म के उयो गरौँ तपाईँलाई?
जे पनि गर।
होइन मेरो पर्स दिनु नि त अनि, पर्स त दिनु नि त अनि।
मेरो पर्स दिनु नि तपाईँ। होइन, तपाईँ के यो मान्छे त उयो के अरे पर्स चोरेर पक्ला भयो क्या हौ? हँ? कस्तो खालको हो? अर्काको पर्स त दिनु नि तपाईँ, मेरो पर्स दिनु नि तपाईँ। होइन, मेरो पर्स दिनु त दाजु। के गरेको तपाईँले भन्नु त? चोरेर तपाईँलाई लाज हुँदैन? मागेर लानु नि, म दिँदै थिएँ त।
पर्स?
मेरो पर्स दिनु नि अन्त।
कस्तो पर्स?
अरे मेरो यो पर्स दिनु नि, यो वालेट दिनु नि, मेरो वालेट दिनु नि तपाईँले। किन लानु?
2, 3.
के गर्छ दाजु?
पर्स। कसको पर्स?
मेरो वालेट हो दाजु, मेरो वालेट। मैले तपाईँलाई मेरो तपाईँलाई मैले राम्रोसँगले मागेको नि दाजु।
चाँडो बोल। चाँडो बोल।
तपाईँले के अर्काकै सामान लगेर तपाईँले मलाई नै कुट्नु खोज्दैछ?
संसारमा नेपालमा पर्स तेरो मात्रै हुन्छ?
मेरै हो दाजु, त्यो मेरै हो। तपाईँ के पक्ला भयो के हो तपाईँ? दिनु नि मेरो पर्स। अब तपाईँलाई मैले राम्रोसँगले मागेको दाजु, कस्तो धम्काएको?
चुप।
अर्काको पैसा लिएर। अझै होइन, मेरै पर्स लगेर गएर तपाईँले मलाई नै धम्काउँछ? कस्तो उयो? सरी दाजु, सरी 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 सरी। तपाईँ होइन रहेछ, तपाईँ होइन रहेछ दाजु, तपाईँ होइन रहेछ दाजु, तपाईँ सरी सरी, तपाईँलाई सरी दाजु। म होइन दाजु, मैले तपाईँले लगेको होला भनेर दाजु सरी, तपाईँलाई म माफ माग्छु दाजु।
मुखमा जे आयो मन परी नबोल, बुझिस्?
मलाई केही नगर्नुहोस् दाजु, तपाईँ मलाई केही नगर्नुहोस् दाजु, मलाई केही नगर्नुहोस्। म गएँ दाजु, तपाईँलाई तपाईँ सरी सरी, तपाईँ होइन रहेछ दाजु। म गएँ दाजु, म गएँ दाजु, गएँ गएँ दाजु, गएँ गएँ।
साला कस्तो कस्तो मान्छे हुन्छ हौ साला पगला। हे साला, बहुत मजा आयो साला।
को बज्या हो यो? को हान्दैछ?
आज त बहुत मजा आयो।
ओ भाइ, के हो?
ए के
हँ? यहाँनिर आउनु कसले लगायो?
यहाँ हामी म आफै आएको, किन कसले लाउँछ?
माथि थाना जाने हो? हँ?
के को लागि थाना जानु?
थाना जाने हो?
के को लागि थाना जानु?
मलाई चिन्यौ तिमीले?
चिन्दिनँ, म जस्तै मान्छे हो।
फोन गरौँ म?
गर्नु को हो तपाईँ? को हो? मलाई धम्की लगाउने को हो तपाईँ?
ए, को हो?
ए
निकालौँ? हँ?
सरी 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 सरी, माफ पाउँ हजुर। तपाईँ फरेस्ट अफिसर हुनुहुन्छ?
म डिएफओ, चिन्दैन?
सरी सरी सर, मलाई माफ गरिदिनुहोस्।
तिमीहरू यहाँ के झगडा?
म
अघिदेखि यहाँनिर मलाई कम्प्लेन आएको यहाँनिर।
होइन सर, मैले यस्तो गर्दै थिएँ कि गाउँको केटाहरूको मैले जबरजस्ती पर्स लुट्दै यहाँ म रङ्गमञ्च गर्थेँ।
यो कसको पर्स हो?
यो डाँडामा यहाँनिर आएर रङ्गमञ्च गर्दै सर, म यहाँ मैले त्यो खालको गर्थेँ सर।
ए, गुन्डा चोर हो, डाकु हो।
तर मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्।
हिँड माथि, हिँड, माथि हिँड, माथि हिँड, चुपचाप हिँड, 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 हिँडिहाल,
म आइन्दा यस्तो गर्ने छैन। मलाई माफ गरिदिनुहोस्,
हिँड, हिँड।
मलाई माफ गरिदिनुहोस्।
अब जानेछु माथि लगेर कोर्टमा ल।
अब यसको म घरमा जानु पऱ्यो। मलाई यत्रो दुःख दियो, धम्की दियो कि, तर म यसको घरैमा जान्छु। चिन्छु नि म यो मान्छेलाई, तर म यो घरमै जान्छु।
होइन नि सर, मलाई नगर्नुहोस् न, मलाई नगर्नुहोस् न सर, अरे मलाई नगर्नुहोस् न, म फर्काइदिन्छु नि, आइन्दा म यस्तो गर्दिनँ नि सर।
हिँड, अब के? चुपचाप, चुपचाप हिँड। हिँड, हिँड, हिँड।
प्लिज प्लिज सर, मलाई यसो नगर्नु नि सर, यसो नगर्नु नि सर, यसो नगर्नु नि मलाई सर, छोडिदिनुहोस् न, एकखेपको लागि छोडिदिनुहोस् न, छोडिदिनुहोस् न मलाई, ल मलाई प्लिज, मलाई प्लिज छोडिदिनुहोस् न।
तँलाई म जानेछु माथि लगेर। आइन्दादेखि गर्छस् गर्दैनस्? गर्छ गर्दैन आइन्दादेखि?
गर्दिनँ, गर्दिनँ, गर्दिनँ म।
पक्का? पर्स पर्स आइन्दादेखि त्यसो गरेको चाल पायो भने, अलिकति पनि छिरिक पनि याद पायो भने म राम्रो गर्दिनँ, बुझ्यौ?
ल हुन्छ सर, हुन्छ,
गाडी, यो गाडी कसको?
मलाई याद भयो, हुन्छ सर, हुन्छ।
ओ दाजु, दाजु, ए दाजु, हजुर दाजु, मेरो पर्स दिनु नि हौ। मेरो पर्स अघि तपाईँले लानु भएको छ, कसले लगेको पर्स दिनु नि मेरो।
सरी भाइ, मैले तपाईँको पर्स लिएँ, मैले फरेस्ट अफिसरलाई दिएको छु।
अबदेखि उपरान्त आइन्दादेखि चाहिँ यस्तो नगर्नु दाजु। म साँच्ची म राम्रो हुँदिनँ, म राम्रो गर्दिनँ फेरि।
मैले
म साँच्ची भनेको तपाईँलाई आज एक रात पनि तपाईँलाई थुनेछ कि म फेरि ल्याएर तपाईँलाई एक हप्ता थुनिदिन्छु फेरि। अबदेखि उपरान्त यस्तो गरेँ मलाई फरेस्ट नम्बर दिनुहोस्, मलाई नम्बर दिनुहोस्,
सरी भाइ, मैले गल्ती ठुलो गरेको छु, ल मलाई माफ गर्नुहोस्। आइन्दा म यस्तो कहिले गर्ने छुइनँ। आइन्दा मेरो कुनै छोरा नात पनातले पनि यस्तो काम धन्दा नगरोस् र संसारमा सामाजिकमा पनि कुनै व्यक्तिले पनि यस्तो खालको घटिया काम नगरोस्। म भाइलाई पनि दशमी बिन्ती जोड्छु र म आजदेखि यस्तो काम गर्ने छुइनँ। तपाईँको पर्स मैले फरेस्ट अफिसरको हातमा दिएको सक्नु नम्बर म दिएको छु, नम्बर दिनु, म नम्बर दिनु ल, म नम्बर लगाएर फोन गरिहाल्छु ल।
नम्बर दिनुहोस् न मलाई, फरेस्ट नम्बर, फरेस्ट नम्बर दिनुहोस् ल।
त्यहाँदेखि तपाईँ त्यहाँ जानुहोस् हो, त्यहाँबाट लिनुहोस् न ल।
तर एकपल्ट मलाई बात गराउनु पऱ्यो नि त दाजु। मेरो त्यहाँ त त्यो पर्समा त मेरो त डकुमेन्ट्सहरू पो छ त हौ, सबै हर कुरो डकुमेन्ट्सहरू पो छ त।
हेलो, हेलो, ए हजुर सर, यो तपाईँले नि यो शिव भन्ने मान्छे त्यो व्यक्तिको मैले पर्स यो तपाईँको हातमा दिएको थिएँ सर होइन, प्लिज सर उहाँलाई दिनुहोस् ल। म आइन्दादेखि यस्तो काम गर्ने छुइनँ र तपाईँ उहाँसँग उहाँ बात बोल्छ अरे, तपाईँ बात मार्नुहोस्।
म बात गर्छु नि। हेलो, नमस्कार सर। हजुर, यहाँ दाजुले अघि तपाईँलाई बिहान पर्स दिनुभएको थिएछ, मेरो पर्स चोरेर लगेको थियो कि सर, अनि उहाँले चाहिँ तपाईँलाई दिनुभएको छ भन्नुहुँदै थियो। म त्यही तपाईँलाई कहाँ भेटौँ होला, घरमा आएर भेटौँ कि माथि अफिसमै आउनुपर्ने सर? हजुर हजुर सर, हुन्छ सर, म त्यसो भने तपाईँलाई म घरमै आएर भेट्छु नि। मेरो त्यहाँनिर डकुमेन्ट्सहरू छ नि सर, दाजुले त म सुतिरहेको थिएँ कि त्यसले गर्दा दाजुले मेरो चोरेर लग्थ्यो नि, अन्त त्यही तपाईँलाई दिनुभएको छ भन्नुहुँदै थियो कि। अन्त हुन्छ सर, हुन्छ हुन्छ हुन्छ, ओके, thank you sir.
भाइ साहब क्षमा पाउँला, म तपाईँलाई ठुलो गल्ती गरेँ, तपाईँबाट म दशमी बिन्ती गरेर तपाईँलाई म माफी माग्न चाहन्छु र आइन्दादेखि म तपाईँमाथि यस्तो गर्ने कुनै छुइनँ भाइ साहब।
होइन दाजु, तर त मलाई यस्तो यो मन दुख्यो दाजु, साँच्ची भनेको। तपाईँ यस्तो उमेरले खाएको मान्छे, म दाजु भन्छु, तपाईँले मेरो पर्स चोरेर लानुभयो।
नधुकाउनुहोस्, नधुकाउनुहोस्,
अनि तपाईँले मलाई अझै भन्नुहुन्छ कि पर्स चोरेर मैले कहाँ लगेँ कहाँ लगेँ भनेर उल्टा मलाई धम्की दिनुभयो। तर अहिले तपाईँले मलाई यसो उयो गर्नुभयो कि दाजु, तर केही छैन, अबदेखि उपरान्त चाहिँ यस्तो कहिले नगर्नुहोस् है दाजु।
मलाई त्यो खालको धम्की सरी सरी
मेरो त छोडी तपाईँको अरू कसैको पनि नगर्नुहोस् दाजु, किनभने चाहिँ म त्यस्तो उयो गरेँ होइन दाजु।
सरी,
तपाईँ घुँडा टेकेर चाहिँ उयो गर्नु पाउँदैन दाजु, साँच्ची भनेको म तपाईँभन्दा सानो मान्छे हो, तर अबदेखि उपरान्त चाहिँ तपाईँले यस्तो कहिले नगर्नु दाजु। म चाहिँ यही भन्छु दाजु तपाईँलाई चाहिँ, मेरो बाउसम्म मान्छे हो दाजु भनेको चाहिँ, तर मेरो त कर्तव्य कि अरूको पनि नगर्नुहोस् तपाईँले, बुझ्नुभयो दाजु?
म आइन्दादेखि यस्तो गर्ने छुइनँ। आउने बुजुर्ग भाइहरूले पनि यस्तो जिन्दगीमा लाइफमा कहिले नगरोस्, म पनि गर्नेवाला छुइनँ। म तपाईँहरूलाई तपाईँको मैले कस्तो प्रकारले त्यो दिन मेरो त्यो दिनको हालत मेरो बहुत पत्ला भएकोले मैले अचानक त्यस्तो कर्म गर्नु पऱ्यो। आइन्दा चाहिँ म यस्तो कर्म गर्नेवाला छुइनँ। तपाईँलाई म दशमले बिन्ती गर्दै तपाईँमाथि माफ माग्दै ल तपाईँ एकछिन बस्नुहोस् न, बस्नुहोस् न, चिया बनाउँछु ल।
हुन्छ दाजु, मैले त्यो त होइन नखाने दाजु, मलाई ढिलो भइरहेको छ, चिया नखाने कि दाजु। म खालि त्यो पर्सको लागि मात्रै आएको दाजु कि मलाई अब तपाईँले टुङ्गो दिनुभयो, म त्यही टुङ्गो उयो गर्नु लागि आएको। धन सरकोमा त्यो फरेस्ट अफिसकोमा दिनुभएको रहेछ, म त्यहाँबाट रिसिभ गर्छु तपाईँकोबाट, म त्यहीबाट तपाईँकोबाट त्यहीँबाट रिसिभ गर्छु म त्यसो भने।
ल ल ल ल ल।
सर सर हजुर, म अघि त्यो मेरो त्यो तल दाजुले चाहिँ अघि पर्स चोरेर लगेको थियो नि, त्यो पर्स लिनु आएको।
ए अँ, को पो? ए आउनु नि भाइ, आउनु
हुन्छ
आउनुहोस्। तपाईँको हो त्यो पर्स?
हजुर सर, मेरो हो त्यो दाजुले, हजुर मेरै हो, त्यो तलबाट चोरेको थियो कि दाजुले, अन्त मैले फरेस्ट अफिसकोमा त्यो चोरेको थिएँ।
तपाईँको हो? अन्त त्यो मान्छे चाहिँ कहाँ भेटेको?
मैले घरमै गएको थिएँ नि त सर, तल घरमै गएको, अनि उहाँले भन्नुभयो तपाईँले लिनुभएको छ पर्स, तपाईँलाई दिनुभएको छ भन्नुभयो अन्त थियो, अनि मैले त्यहाँ तपाईँलाई यहाँ खोज्दै आएको नि सर।
त्यस्तो मान्छेहरूसँग चाहिँ अलिक जोगिनु ल।
हुन्छ सर,
आइन्दा दिन चाहिँ अब आफू पनि चङ्खो बस्नु, बुझ्नुभयो?
हजुर हुन्छ सर,
ल म पर्स कहाँ पऱ्यो खोज्नु छोड्नु। यो हो?
हजुर सर, यही हो हजुर मेरो।
ए ल हुन्छ हुन्छ। तपाईँ कहाँ बस्नुहुन्छ?
म सर यहीँ माथि बस्छु नि सर अहिले।
ए हुन्छ हुन्छ भाइ, हुन्छ हुन्छ।
हजुर हुन्छ
आइन्दा दिन त्यसो नगर्नु, अलिक चङ्खो भएर यताउता गर्नु ल।
हुन्छ सर, हुन्छ हुन्छ हवस् सर।